अहिले हामी चतराको जेटबोट स्टार्टिङ पोइन्टबाट भोजपुरको सिम्लेतर्फ अगाडि बढेका छौँ। नेपालमै पहिलो पटक जेटबोटको सेवा सप्तकोशी नदीमै सुरु भएको थियो। यहाँबाट करिब हामी 15 मिनटको समयमा भोजपुरको सिम्लेसम्म पुग्छौँ। अगाडि देखिराखेको उदयपुर चतरा जोड्ने सप्तकोशी नदीको पुल हो। जेटबोटमा भोजपुरसम्मका यात्रुहरूका अलावा जेटबोटको मजा लिने पर्यटकहरू समेत, आन्तरिक पर्यटकहरू समेत सवार छन्। चतराबाट सिम्लेसम्म एकतर्फी जेटबोटको भाडा अहिले 250 तोकिएको छ। जल यातायात सडक यातायातकै स्पिडमा चल्न सक्छ। पहिलो पटक जेटबोटमा अनुभव लिनेहरूको लागि एकदमै मनोरञ्जन समेत हुन्छ, मजा हुन्छ। हामी अहिले बाह्र क्षेत्रको मन्दिर नजिक आइपुगेका छौँ। मन्दिरभन्दा केही तल रहेको यो अलिक वेगले पानी बग्ने स्थान पार गरेका छौँ। हामी अहिले बराह क्षेत्रको मन्दिर अगाडि आइपुग्नै लागेका छौँ। अगाडि हामी कोका नदीको सङ्गम स्थलमा आइपुगेका छौँ। यहाँबाट चतरासम्म यात्रु तथा सामान ढुवानी हुन्छ। तराईमा गर्मी बढेसँगै पानीमा मजा लिन चाहने आन्तरिक पर्यटकहरूको घुइँचो लाग्ने गर्छ। हामी भोजपुर छेउमा एउटा रिसोर्टमा पुग्छौँ। अगाडि देखिएको यो धनकुटा जिल्लाको अत्यन्तै अप्ठ्यारो अक्करको भिड देखिरहेछौँ हामी। भिरमा बाटो खोपेर बनाइएको छ। पूर्वी पहाडी जिल्लाको मुख्य मार्गको रूपमा रहेको थियो। यो राजमार्ग बन्नुभन्दा पहिला पूर्वी पहाडी जिल्लाका बासिन्दाहरू यही बाटो हुँदै आवत जावत गर्थे। यो अहिले हामी तम्मरको दोभान आइपुगेका छौँ। मासतिरबाट तम्मर आएको छ। सङ्लो पानी भएको तम्मर नदी छ भने यता धमिलो पानी भएको अरुण वरुण नदीहरू मिसिएर आएको। हामी तम्मर दोभानभन्दा पनि अझै माथि सिम्लेतर्फ अगाडि बढिरहेका छौँ। हामी अहिले फाइनल्ली सिम्ले आइपुगेका छौँ।